लौ न, बिहानभरि लगाएर मिलाएको सबै बिगारी कति दुःख दिनु सक्यो होला नि बच्चाहरू पनि। खाजा साजा पाकेको छैन? आएदेखि काम गरे गरेछु, सबैजना अराउने मात्रै, कसैको हात खुट्टा नचल्ने रहेछ यो घरमा। बच्चादेखि बुढासम्म सबैले दिक्क लाउने रहेछ। कहाँ सक्नु है खाजा बनाएन। के भने भ्याएको छैन, गर्दैछु भने के? बच्चाहरू घरमै छन्, राम्रोसँग हेर्नु, खाजै नखाइ निक्लिनु पर्छ भने। हस् म्याडम। अरे अहिले भर्खर मिलाएको यो। आऊ खाजा खान, मैले बनाइसकेँ खाजा। आऊ। म हजुर, म त सक्दिनँ, म त सक्दिनँ हजुरको घरमा काम गर्न, सक्दै सक्दिनँ। मान्छेको बगाल छ, मान्छे पछि काम गराउँछन्, कसको काम गर्नु कसको काम नगर्नु, त्यो सबै काम गरेर भात भान्सो पनि गरेर यस्ता अटेरी बच्चाहरूलाई पनि झेलेर अनि फुलबारी तरकारी, नाइ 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 नाइ, हजुर एकजना राम्रो भएर हुन्छ र? म त सक्दिनँ, भोलिदेखि अर्को मान्छे खोजिसेला। म त सक्दिनँ, म त सक्दिनँ हजुर, सक्दिनँ क्या म। कति कराएका के तिमीहरू, नकराई खेल न बाबा हो।
छुट्टीको दिन भए पनि घरमै कोचिनु पर्छ। घुम्न लग्देऊ न कसैले।
कस्तो कस्तो जवाब लाउँछन्, म सक्छु त यिनीहरूलाई कहाँ लैजाने, यस्तालाई सम्हाल्न कति गाह्रो बाबा रे। सुखद समाचार सुनाउन त बेला पारेको छैन तिमीहरूलाई। हेर, काम गर्नेले पनि काम छोडिहाले, म पनि बुढी भइसकेँ, तिमीहरूको घर बालबच्चा सम्हाल्दिनँ, एक्लै त सक्दिनँ, हेर त्यत्रो ताकत छैन, के गरी सम्हाल्छौ घर, सम्हाल।
ओहो, यो लक्ष्मीले जागिर खान थालेदेखि त के हङ्गामा भएको छ घरमा, होइन? पहिला लक्ष्मी हुनुहुन्थ्यो त यस्तो कहिल्यै भएको थिएन, होइन? के गरेर बस्नुहुन्छ तपाईँहरू? यो घरको बुहारी त तपाईँहरू पनि हुनुहुन्छ होला, बच्चाहरू त तपाईँहरूकै हो।
काम गर्छौँ क्या बाबु हामी पनि।
अनि के काम गर्नुभयो त तपाईँहरूले चाहिँ नि? घर त भत्किनै लाग्यो त।
घरको काम त गरेनौँ नि हामीले, लक्ष्मीको काम हो भन्ने सोचेर छोड्दै हिँड्दै गरेछौँ। मलाई त झन् केही नै थाहा छैन घरको काम त।
अब त आफ्नो जिम्मेवारी बोध भयो होला नि त, अब गर्नुहोस् न त।
सरसफाइ रेखदेख आफ्ना बच्चाहरूको त सकौँला, भातै पकाउनु पर्यो भने आफ्ना बच्चाहरू हामी बुढाबुढी चारजनालाई चाहिँ म सकौँला, तर सबैलाई चाहिँ म गर्न सक्दिनँ है, भक्को कुरा। अनि मेरा छोरछोरीको चाहिँ कसले गरिदिन्छ त? मलाई त 7 बजे अफिस जानुपर्छ नि त। आहा, भन्न सजिलो हो तिमीलाई, भन्न सजिलो। चार चारजना बच्चा बच्चीको नङ्गै काट्दा कति टाइम लाग्छ होइन त मम्मी? सरसफाइ कपालै बाट न बच्चीहरूको, युनिफर्म बनाएछ, मोजा बनाएछ, जुत्ता बनाएछ, लेस बनाएछ, सोल बनाएछ, कहाँ कपी बनाएछ, किताब बनाएछ, आइरन बनाएछ, रिबन बनाएछ। नो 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 नो, चार चारजना बच्चाहरूको म एक्लै त सक्दिनँ, आफ्नो बच्चाहरूको त करले भयो भने गर्नै पर्यो। अह नो नो, कम्ता टाइम कन्ज्युमिङ हुन्छ। ओहो, 7 बजे अफिस गएर 8 बजे फर्किनेले कसरी सक्छ भने? 2 दिनको छुट्टीमा त आफूलाई नपुगे निन्द्रा पुगाउनु परेन। म त सक्दिनँ है घरमा दलिन, मेरो त आशै नगरे हुन्छ। यसो गरौँ न त, आफ्नो भान्सो पनि अलग गरौँ, आफ्नो काम गरौँ, आफ्नो मानो खाउँ, आफ्नो काम गरौँ, टन्टै सिद्धियो नि होइन? सजिलो पनि सजिलो हुन्छ कि कसो हो?
अहिले हामी दुईजनाको जोडजाम गरेर महिनावारी 50,000को कमाइ छ। हेर्नुहोस्, बच्चाको फी, यता ड्रेस गर, रासन, तेल मसला, खाना पाना भइपरि आउने सबै खर्च सबैजना संयुक्तमा छौँ र पो पुगेको छ। अहिले हामी छुटेर एकल परिवारमा बसौँ, कसरी पुग्छ, कसरी भ्याउन सकिन्छ? यो त म सोच्नै सक्दिनँ।
हामी पनि कौन सा सक्ने हो र? हजुरहरूको बिहा नहुन्जेलसम्म हजुरहरूलाई पढाइ लेखाइ गर्न ठिक्क भयो। अब अहिले बिचरा बुढाबुढी भरथेक गर्दै छोरछोरीलाई पढाउन बल्ल बल्ल सकेका छौँ, यसो दुई जोड लुगा चाहिँ फेर्न पाछौँ। एक्लै बसेर हामी सक्छौँ भरथेक गर्न? छोरछोरीलाई पढाउन सकिँदैन हामीले कमाउने पैसाले त। सँगै बसेका छौँ र पो भरथेक गर्न टालटुल गर्न ठिकै भएको छ त, एक्लै त हामी पनि सक्दैनौँ। ओहो, गाह्रो पो पार्यौ त। यसो गर्दा पनि हुन्न भन्छौ, त्यसो गरौँ न भन्दा पनि हुन्न, नगरौँ भन्छौ। के चाहिँ गरौँ त है म? के छ समाधान तिमीहरूसँग?
जे सुकै गर्नु, छुट्टेर बस्ने कुरा नगर्नु, अरू म केही जान्दिनँ।
हेर हेर, परिपक्व भइसकेका मान्छेहरूको त यो छ बुद्धि। संयुक्त परिवारमा बसेर भरथेक भएको छ, थोरै आम्दानीले पुग्या छ, छोराछोरी खेल्न पाएका छन्, एकअर्काको आधार भएको छ, सबै चिज हो, छुट्टिन पनि मन छैन, तर काम बाँडफाँड गरेर गरौँ न त भन्ने कसैलाई चाहना छैन। म पनि हेर्छु के गर्दा रहेछन् त यिनीहरू, कसरी सम्हाल्दा रहेछन् घर।